पहिलो बैठकबाट सभामुख र उपसभामुख चयन गरिनुका साथै प्रदेशको राजधानीबारे निर्णय हुन सक्ने भएकोले पहिलो प्राथमिकतामा सभाहल मर्मत गरिएको छ। सरकारले अस्थायी केन्द्रका लागि आवश्यक पर्ने भवनको मर्मत सम्भार र मसिनरी खरिदका लागि ७.५ करोड रुपैयाँ समेत पठाइसकेको शहरी विकास तथा भवन डिभिजन कार्यालय विराटनगरका प्रमुख श्यामकिशोर सिंहले जानकारी दिनुभयो।
भवन निर्माणमा र मर्मतमा हामीलाई 5 करोड, त्यसपछि अन्य निर्माण सुधारमा 1 करोड र त्यसपछि फर्निचर फर्निसिङमा 1 करोड र 50 लाख मिसनरीमा पैसा आएको छ। तर हामी अहिले न्यूनतम त्यो खर्च गर्न गइरहेछौँ। जब उहाँ प्रदेशको सचिवज्यूहरू आउनुहुन्छ, मन्त्रीज्यूहरू आउनुहुन्छ, त्यो बेला जुन आवश्यक जुन हुन्छ नि त्यसको डिटेल, त्यो डिटेल काम इस्टिमेट गराएर बल्ल चाहिँ टेन्डर। अहिले त तत्काल बस्ने योग्य मात्रै बनाउन खोजेको हो क्या।
मन्त्रालयहरू कहाँ कहाँ राख्ने भनेर अझै टुङ्गो लागिसकेको छैन भने सभामुख उपसभामुखको कार्यकक्ष र निवास जिल्ला समन्वय समितिमा राख्ने तय भएको छ। प्रदेश सभाको बैठकसँगै मुख्यमन्त्री र मन्त्रीहरू चयन हुने भएकोले मुख्यमन्त्रीको कार्यालयका लागि क्षेत्रीय कृषि निर्देशनालयमा पनि तयारी थालिएको छ। सोही भवनमा प्रदेश प्रमुख सचिवको कार्यालय समेत राखिने बताइएको छ। प्रदेशमा रहने 7वटा मन्त्रालयहरू राख्नका लागि पनि विभिन्न 12वटा कार्यालयका भवनहरू छनौट गरिसकिएको भए पनि टुङ्गो भने लाग्न सकेको छैन।